ठुलो पानी आएको थियो, पानी अलिअलि होइन 2-3 घन्टै पर्यो, तर एकदम पखरी खोलेको जस्तो पर्यो। र यी डाँडाकाँडाको बाटो सफा गरेको माटोहरू सबै ओइल्याएर लिएर आयो। अनि यो कुलोमा हटाएन, अनि कतै पहिरा लड्ने कतै रुख लड्ने गरेर यी कुलाहरू सबै जाम भए। अनि बाटै बाटो पानी गयो, निकास जाने ठाउँ कहीँ भएन, खेतै खेत खाल हाल्यो। अनि यता देउरालीको भाग फेरि यताबाट उर्लेर आयो, अर्को खाडी समाप्त भएर आलु सालु सबै लिएर गयो। र यताबाट सिँचाइको कुलो फेरि ब्लक भएछ, त्यहाँ पहिरो लडेर ऊ त्यो लामाको घरदेखि वारीपट्टि सर्लक्कै त्यो एकजना मान्छेको वाल साल त्यहाँ पल्टाएर भएभरको लेदो सेदो हामीहरूको आलु राखेको बिउ सिउ एक रोपनी आलु खन्नु नपर्ने अवस्था छ, बिउ पनि पुर्यो।
अब यो ठाउँमा कति जति किसानको त्यस्तो क्षति भएको छ अस्तिको बाढीले, याद छ हजुरलाई?
अब यहाँ क्षति त अब यहाँ धेरै नै हेर्नुपर्ने छ। अब यहाँ अहिले विवरण पनि नगरपालिकामा लिएर गइरहेका छन्, सोधी खोजी पनि अब यहाँ कोही नै हेर्न पनि कोही कोही आइरहेका छन्। अब वडामा पनि अब निवेदन दिइराखेका छन् र फर्म भरेर कोही कोहीले आए, कोही कोही जानै बाँकी छ।
तपाईँको चाहिँ कति क्षति भयो, के के क्षति भयो?
मेरो एक रोपनी आलु र त्यो हजारको बिउ ल्याएर राखेको थिएँ, त्यो बिउ कुहिएछ धानको बिउ। आलु एक रोपनीमा त्यो 2-4 बोरा खन्न हुन्छ, त्यति हो छेउकुना।
खन्नु भएको छ कि छैन? अलिअलि खन्नुभयो?
त्यो अहिले खनेर लगेँ, अलिअलि अलिअलि गरेर अलिअलि लगेँ, बिउलाई चाहिँ बचाउनु पर्यो। अब अरू खेत छ, अब बनाउला बिस्तारो।
यो के कारणले यस्तो भएको होला जस्तो लाग्छ तपाईँलाई?
त्यो सिँचाइको कुलो यो सबैतिरको घेरो नाङ्लाको घेरो जस्तो कुलो भयो, जाने नाका भएन, अनि एकै ठाउँ व्यवस्थापन भएन, एकै ठाउँबाट चाहिँ खस्यो।
कुलो व्यवस्थापन भएन भन्नु न। कुलो व्यवस्थापन
पहिला पनि यस्तै हुन्थ्यो कि यो पटक मात्रै भएको?
पहिला पहिला कोही कोही बेला यस्तो हुन्थ्यो, यस्तो चाहिँ पानी धेरै लामो कारण आएको, 2-3 घन्टे पानी आएको हुनाले यो थाम्न सकेन।
अब यो के गर्यो भने यो समस्या समाधान हुन्छ होला, तपाईँलाई के लाग्छ?
अब यो जुन जुन ठाउँबाट चाहिँ पुरानो नाकाहरूबाट पानी पठाउने ठाउँ छ त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरिदियो भने पानी अनि एकै ठाउँमा समेटेर जान सक्छ। र यो बाटो पनि अलिकति घटाएर बरु सानो बाटो होस्, कुलो ठुलो होस्, बाटो ठुलो भन्नु हुनु भएन, कुलो ठुलो चाहियो।
बरु यो खेत जाओस् न, खेत जाओस् बरु अलिकति
एउटा गाडी हिँड्ने कुलो भए हुन्छ, बाटो काटेर कुलो थप्नुपर्ने अवस्था आयो।
अलिकति बरु खेत जाओस्।
हस्, धन्यवाद। तपाईँको शुभ नाम बताउनुहोस् न।
सरस्वती बन्जारा।
दाइको पनि
यो अस्तिको बाढीले तपाईँको यहाँ के के क्षति भएको छ, कस्तो कस्तो भएको छ त्यो बताइदिनु न।
आलु खेती 2 रोपनी थियो सर, आलु पनि सबै बगाएर अरू अरूको खेतमा पुऱ्याएको छ। सानो कुलो ढल नहालौँ न त दाइ हो भन्दा दाइहरूले पनि मान्नु भएन। ढल पनि ल्याएर माझा खेतमा ल्याएर राखिदिनु भएछ, खोलो त्यहीँबाट पस्छ। त्यो 2 रोपनी खेतको आलु पनि अब खन्न नसकेर आज पनि 8जना खेतमा त्यो पनि फर्काइदिए। अनि अब 17वटा टनेल छ, टनेलमा सबै गोलमिला सब पसेर 3जना खेतमा लाएर माटो झिके। अनि औषधि हाले, औषधि हाल्दा नभएर अनि ओइलाएर आज बिहान गएर 7:30 बजी हेर्दा पनि सब ओइलाएको र अनि अब अहिले अर्को औषधि हाल्न जानु लाग्दैछ।
धेरै त फलाले
अब के के गर्ने हो सरहरूले नै गरिदिनु पर्ला, केही भन्नु जान्नु भएन सर, के भन्नु
थाहा छ।
अनि त्यसमा के रोप्ने तयारी गर्दै हुनुहुन्थ्यो?
होला।
अब रोपिसके गोलमेडा?
गोलमिला रोपिसकेको छ सर, सबै कोही फुल फुलिसक्यो, कोही रोपिसक्यो, सबै अब सकियो, समाप्त सक्यो काम भनेको थियो। अनि ठ्याक्कै अब अहिले अब आउँदैन भन्छन्, कोही कोही आउँछ भन्छन्, सबै ओइलाएको छ। अनि अब भोलिलाई गर्ने खेताला फर्काउने हो कि के गर्ने हो थाहा छैन सर।
अनि यो वडा नगरपालिकाले यहाँ केही सहयोग गर्यो किसानहरूलाई कि छैन?
अब अहिलेसम्म चाहिँ छैन नै, अब गर्ने भनेर चाहिँ अब बिहान पनि आउनुभएको थियो, एकजना मिस आउनुभएको थियो, हिजो एकजना सर आउनुभयो, अनि आज नगरमा पनि जानुभयो।
त्यसपछि
अब के गर्नुहुन्छ अब त्यो पनि थाहा छैन।
क्षतिको विवरण टिपेर लैजानु भएको छ?
लानुभएछ
एउटा टनेलमा गोलभेडा रोप्दा कति खर्च हुन्छ?
40 अझ पुग्दैन, 40,000ले हामी जस्तोलाई अलि पुग्दैन दाइ, अलि
40,000।
होइन, त्यो टनेल मात्रै बनाउनु होइन कि भित्र गोलभेडा रोप्नु मात्रै?
गर्न सक्नेलाई मात्रै पुग्छ। भित्रै रोप्न मल जल खेताला ज्याला तिनलाई दिँदाखेरि एउटा टनेलको 40,000 बराबर राखेको छ ल सबले, सबैले, एउटाले मात्रै होइन, 17वटा।
कतिवटा थियो हजुरको चाहिँ टनल?
हजुर, त्यही पनि अर्काको खेतमा बाल तिरेर भाडा तिरेर रोप्या हो, त्यो पनि अब आउँछ आउँदैन ठेगान छैन।
17वटा टनल थियो।
अब त्यो नआउन्जेल आउँछ पनि भन्दैन सर म त, सबै गइछ ओइलाएर।
हो। यो भेगमा कति जति यस्तो टनेलहरूमा क्षति पुग्यो होला?
यो टनेल जति चाहिँ यो मुनि यो शान्ति मार्गबाट यति काफलबोट मार्गदेखिबाट चाहिँ 500वटा टनेल चाहिँ गइछन् भने अझ बढी पनि हुनसक्छ भने है।
सयौँ सयौँ हजारौँ होला।
हजारौँ 500 भनेको छन्, अब कति हेर्न गएको छैन म काहीँ,
क्षति सङ्कलन हुँदैछ।
सङ्कलन हुँदैछ।
अब यो के गर्नु पर्ला तपाईँलाई के लाग्छ? जस्तो वडा नगरपालिकाले चाहिँ के गरिदियो भने यो समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो बाटो यो जाने पानीको पहिलेदेखिको जहाँबाट आएको त्यहीँबाट कटाउने, अनि अब यो बाटो बनाउने, कुलाहरू बनाउने, सिँचाइहरू यति गरिदिएदेखि केही भए केही सहज हुन्छ कि भन्नेमा छौँ हामी चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
भागै पुगेन।
कुलोको घाँस पनि पुगेन, पानी पुरै भयो, बाढीले भरेको पानी यताबाट गएको,
यो कुलो र त्यो कुलोमा के फरक पर्यो? तलको तल्लो अहिले बनाएको कुलो
पल्लो कुलोमा
त्यसले भ्याएको छ, अझै भरिएको छैन, भरिएको
भरिया छैन, अहिले पाङ्गो भरिएर मात्र हो दाइ
भरिया छैन कि अहिले त पाङ्गो भरिएछ।
पानी भरियो, यही माटो लिएको छ।
होइन। अहिले चाहिँ माटो लिएर गएर हो, त्यो खेतमा हाले माटो साटो लिएर गएर हो अहिले भरिएको चाहिँ।
यो बाटो सफा गरेको लिएर आयो कि भरको नयाँ माटो नयाँ पहिरा यी सबैले गर्दाखेरि यस्तो भयो।
भसक्कै।
एउटा अलि एउटा सानो क्लिप छ नि ज्ञानजी, त्यो कुला
अब बचाइहाल्यो, यो गाउँको भनेर बचाइहाल्यो।
केही भएर त भोलि पत्रिका निकाल्नु छ। अब भोलि म फेरि नगरपालिका एउटा त्यहाँ कार्यक्रममा आउँछु, नगरपालिका।